हेलो गाइस, तपाईहरुलाई स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँ टक्क देख्न सक्नुहुन्छ जिफानको टी-सर्टमा छौँ अनि पछाडि चाहिँ मेरो प्यारो भेना। अहिले चाहिँ हामी कता के गर्न जाँदैछौँ यसो भनिदिनु न भेना।
सम्पूर्णमा नमस्कार। आज हाम्रो यो गुरुङ फिल्म एसोसिएसनको जुन नेपालको टिम चाहिँ आज हाम्रो पर्वत बाजुङमा दुर्गा मिलन सरको एउटा कृषि फर्म गाउँमा हाम्रो गुरुङ फिल्म एसोसिएसनको एउटा भिजिट छ र हामीले पहिलेबाट पनि हामी त्यहाँ जाने प्लान गरिरहेका थियौँ र सरले पनि पहिलेबाट भन्नुभएको थियो। हामी अलिकति यो कार्यव्यस्तताले गर्दा टाइममा हामी जान सकेनौँ र आज हामी पर्वत जान्छौँ बाजुङमा र दुर्गा मिलन सरको गाउँमा हामी पुरा उहाँको कृषि फर्महरू, उहाँको गाउँको सबै विकास उहाँले गर्नुभएको योगदानको हामी भिजिट गर्छौँ र त्यसपछि हाम्रो जिफानले त्यहाँ हाम्रो मिटिङ राख्छ आज र यो मिटिङपछि अनि हाम्रो मिठो खाना हुन्छ र गाउँ भिजिट हुन्छ। त्यहाँको बाबा आमा सम्पूर्ण समाजसेवीहरूसँग भेटेर गाउँलेसँग हामी भलाकुसारी गर्छौँ र त्यसपछि चाहिँ हामी पोखरा फर्किन्छौँ।
धन्यवाद मेरो भेनाज्यू, आउनु जाऊँ सँगै जाऊँ। धन्यवाद जानकारीको लागि। अहिले चाहिँ हामी यहाँ कता रे भेना?
यो नौ डाँडा काँडेमा।
यहाँ चाहिँ हामी हाई गर्ने, हाई मम्मी
मम्मीले हाई गर भन्न।
चाहिँ खाजा खाइ
धेरै खाने त प्रेमीहरू जे पनि प्रेमीहरू अगाडि।
चाहिँ यहाँ फोटो खिच्यौँ। अब चाहिँ सबैजना टक्क लाएर हेर्ने। यहाँ चाहिँ गाडीतिर बस्छौँ। अब कसको गाडीमा बस्नुहोस्, हाम्रो गाडी चाहिँ यो हो। मिलन क्रोम चाहिँ बाबा अगाडि, अनि त्यसपछि म, अनि साइडमा हाम्रो महेश दाई, अनि भेना, पछाडि खुसी दिदी हुनुहुन्छ, अनि प्रेम दाई भुँडी पल्टाएर। बाजुङ आइपुग्यौँ, तर हाम्रो कार्यक्रम चाहिँ अझै माथि गाउँमा हो। अहिले चाहिँ ठ्याक्कै यहाँ बाजुङ मात्रै आइपुग्यौँ। यहाँ छौँ हामी। स्वागत छ, स्वागत छ।
हाम्रो बाजुङमा सबैलाई स्वागत।
यो चाहिँ स्वागत कार्यक्रम हुँदैछ। एउटा भयो है, एउटा ब्लग खिचेछ। धन्यवाद, धन्यवाद, नमस्ते। रोजफुल टाउकोमा यस्तो सिउरेर हिँड्ने क्या हो।
र।
दाल
त्यसपछि गर्लास् नि।
सबको भागबाट मान्छे मेरो अगाडि त्यो बहिनीले हाच्छु गऱ्यो हेर्छ म त हेर्छु।
टक्क मैले त रित्ताइसकेँ। यहाँ दिदीले यसरी खानु धेरै भएन, ठिकै छ, हामी खाइसकेर हो के।
म धेरै हाल्छु।
हेलो हेलो नानीहरू, यसो गरिदियो। कहिले चाहिँ हामी बाजुङको यो स्कुल म चाहिँ यहाँ माथिबाट खिच्दैछु, तलबाट दाइहरू आउँदै हुनुहुन्छ।
को भौगोलिक अवलोकन गर्दै आइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने उहाँको जुन अपेक्षा थियो त्यसलाई पुरा गर्नको लागि हामी आएको हो र यहाँसँग भेटघाट भयो। हुन त अनौपचारिक भेटघाट त हाम्रो भइरहेकै थियो, तैपनि हजुरहरूको सामिप्यतामा आएर हाम्रो महेन्द्र शिखरी माध्यमिक विद्यालयको यो प्राङ्गणमा तपाईँहरूको अतिथि बन्न पाउँदाखेरि हामी हर्षित छौँ।
दिदी, यहाँ चाहिँ हामी जाँदैछौँ स्कुलबाट। अब चाहिँ माथि अब कता कता हुन्छ जाँदैछौँ। लाउनुहोस्, कस्तो राम्रो देखेको छ बादल। आम्मामामा, यो बाख्रा कति लामो कान हो, कस्तो बाख्रा हो यो। म त फर्स्ट टाइम देखेको यत्रो लामो लामो कान। हेर्दा बच्चाहरूको पनि सेम त्यस्तै लामो लामो रहेछ। हेलो लामो कान, हेलो। हेरेर जस्तो फिल भएको हो नि त।
टुर जस्तो गर्ने हो नि।
गाउँ हेर्नु त कस्तो राम्रो देखेको।
ल अब हामी चाहिँ फलामे गाउँ जाँदै, फलाल फलाल्ने हो, फलाल्ने गाउँ
फलामे हो, फलाल गाउँ, फलाल। यहाँ चाहिँ टक्क लाएर मन्दिरमा आइपुग्यो। अब चाहिँ हामी यसरी जाँदैछौँ।
मन्दिरमा हाम्रो अध्यक्ष दाइ
मन्दिरमा।
यो चाहिँ फुल हो, अब हामी चढाउने छौँ। नमस्ते। चाहिँ मन्दिर हर हर महादेव।
गाउँवासीहरू मिलेर यो शिवालय निर्माण भएको छ। 108 शिवलिङ्ग थपना गरिएको छ। यहाँ चाहिँ हाम्रो फलामे निवासी दुर्गा घोताने।
खतरा यो शिवलिङ्ग। हाम्रो टोली चाहिँ यहाँ छन्।
यसो स्टोरीमा म उसको मैले गरेको थिएँ कि सबै यहाँको
वाउ, माथि चाहिँ कोट टक्क लगाएर हामी यहाँ फोटो खिच्दैछौँ।
के होइन
हेलो,
हेलो
ए तलबाट हिँडेर आउँदैछन् बिचरा।
सुट गर्दै दुईजना नै एक
मेरो जुन घोडा फुटबल खेल्छ
बाजुङ गाउँ
पनि अब बहिनी हाम्रो नि हाल्नु न, हाम्रो दाजु बहिनी हालिदिउँ न।
फोटो कि भिडियो।
होइन भिडियो।
Video photo.
ल आउनुहोस्, कोर्टमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँ चाहिँ काटमार गर्दो रहेछ कि
काठमाडौँ यहाँ चाहिँ धेरै चैते दसैँमा अनि कहिले कहिले हो लाग्छ क्या।
चाहिँ हामी यहाँ स्कुलमा आइपुग्यो। नमस्ते। हाम्रो दुर्गा दाइले बनाउनु भएको यो भवन स्कुल श्री दुर्गाबहादुर गुरुङ र श्रीमती गङ्गा गुरुङद्वारा निर्माण कक्षा कोठा। अलिकति उतासम्म नपुग्ने भएर चाहिँ हामी यहाँ जीपमा जान लागेको छौँ।
हिँडेर आयो नि हुन्छ। हेलो
हिँडेर आए पनि हुन्छ, हामी चाहिँ यसमा जान्छौँ। ल हे लाग्यौँ, अरू गाडी चाहिँ जाँदैन।
ल जाउँ।
चौतारी कति राम्रो रहेछ चौतारी, वाउ। यो हो मिलन चौतारी,
पक्का होइन गाइस, यो अब यो सस्तो मोबाइल, यो उपहार मोबाइल 1019।
यहाँ आइपुग्यो। यहाँ चाहिँ दुर्गा दाईको घर। अब चाहिँ हामी तल गएको थियौँ, हाम्रो टोली। नमस्ते, स्याबास प्रेम दाई। हामी चाहिँ यहाँ नाचेर पसिनै पसिना भयो। दाई त नाचेन क्या है, म त नाचेर पसिना पसिना भयो। अब चाहिँ हाम्रो यहाँ मिटिङ सुरु हुँदैछ।
के के दिन्छ तिम्रो अगाडि?
यो वर्षभरि यो जुन हाम्रो एक कार्यकाल थियो, यो एक कार्यकाल अन्तर्गत जुन 2 वर्षमा हामीले गरेका कामहरूको गतिविधिहरू, हामीले तर्जुमा गरेको कार्यक्रमहरू कति सम्पन्न गर्न सक्यौँ, कति गर्न सकेनौँ, आज आफैले आफूलाई समीक्षा गर्ने कार्यक्रमसहित हामीले हाम्रो आदरणीय सल्लाहकार श्री दुर्गा घोतानी गुरुङज्यूको विशेष सहयोग र सहकार्यमा हामीले पर्वत जिल्लाको यो एउटा ऐतिहासिक गाउँ पर्यटकीय बाजुङ फलाल्ने गाउँमा आज हामी जिफानको यो एउटा महत्त्वपूर्ण बैठक सञ्चालन गर्न लागिरहेका छौँ।
3:10बाट मिटिङ सुरु भएको थियो, तर 3 घन्टा लाग्यो, बल्ल सकिएको छ। अब खाजा खाने कार्यक्रम हुँदैछ। चिया खाँदै हुनुहुन्छ हाम्रो विष्णु दाई।
Hello guys.
अब दुर्गा दाईको घरमा हामी यहाँ फोटो सेसन गर्न लागिरहेको छौँ। अब फोटो खिच्छौँ, अनि त्यसपछि हामी एकछिन बाजाको तालमा नाच्छौँ, अनि त्यसपछि पोखरातिर लाग्छौँ। ल ठिक छ, ठिक छ, यो हो नि तरिका। बिदाबाजी बिदाबाजी। बाजी गऱ्यौँ हामी, बाई बाई। अब चाहिँ हाम्रो यात्रा पोखरातिरको हुँदैछ। राति झमक्क भइसक्यो, हेर्न सक्नुहुन्छ। घाम पनि कता गइसक्यो गइसक्यो, अब अँध्यारो भइसक्यो। अघि चाहिँ हामी अर्कै बाटो गएको थियो, अहिले चाहिँ यो बाटो हिँड्दैछौँ यसरी टक टक लगाएर टक्क। अब राजेश दाइकोमा उहाँ माथिसम्म जान्छु, त्यसपछि अब हामी जान्छौँ। दाइ यता हेर्नु,
म त यतै छु, म त यतै छु।
आजको यात्रा यस्तै रह्यो। अब चाहिँ हामी पोखरातिर लाग्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो? अब यस्तै त हो यात्राको भ्लग भनेको, यस्तै यस्तै नै हुन्छ। हामी चाहिँ यहाँ पर्वत गाउँमा, यहाँ के गाउँ रे बिर्सिन्छ खालि, फलान्ने बाजुङमा आइपुग्यो। त्यही हो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। एकछिन म पनि चढ्छु कि के साह्रो हो। अनि तपाईँहरूले अन्तिम यता तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।
यहाँ ल्याऊ, त्यो ल्याउ न भने तिमी कब तिमी।